मनोज दाले सोध्न चाहन्छु होइन, करप्सन भर्सेस लभ एउटा विरुद्ध मुभी अभियान भनौँ न होइन, तपाईँहरूले अभियान चलाउनु भएको छ, जुन चाहिँ एउटा सरकार निकायले चलाउनु पर्ने अभियान चलचित्रको कलाकारहरूले जुटाइरहनु भएको छ। भोलि गएर यो चलचित्र हेरेपछि सम्बन्धित निकायको व्यक्तिहरूले चाहिँ कस्तो पहल गर्छन् जस्तो तपाईँलाई लागिरहेछ?
अब सम्बन्धित निकायको बारेमा चाहिँ नि गतिविधि भइरहेछन्, उनीहरूले कानुनी प्रक्रिया अप्नाइरहेछन्। तर हाम्रो सिनेमा हेरिरहने हुँदा सम्बन्धित निकायहरू भन्दा पनि प्रत्येक परिवारहरू जसका बालबच्चा छन्, जो जागिरमा हुनुहुन्छ, जो समाजमा विभिन्न सामाजिक रूपमा हुनुहुन्छ, उहाँहरूले पक्कै सोच्नुहुनेछ मैले गरेको सानो करप्सनले म मात्र होइन, मेरो देश मात्र होइन, मैले मुटुमा सबभन्दा बढी माया गरेको, मुटुमा राखेको आफ्ना सन्तानको भविष्य पनि बर्बाद हुन्छ। त्यस कारणले मैले करप्सनको क पनि गर्नु हुँदैन। यति चाहिँ भित्र मनन गर्नुहुन्छ, यो मेरो अपेक्षा र विश्वास पनि हो।
अब हामीले यता देख्न सक्छौँ करुणाजी हुनुहुन्छ, उत्सवजी, अमृतजी होइन। उत्सवजीलाई सोध्न चाहन्छु, आज मुभी पहिलोचोटि हेर्नुभयो होइन, कस्तो लाग्यो आफूलाई?
मैले त अघि नै पनि भनिहालेँ, एज अ अडियन्स मैले हेर्दाखेरि मलाई एकदमै रुनु मन लाग्यो। कतिपय सिनमा मेरो आँसु पनि झऱ्यो। अनि एज अ एक्टर मैले हेर्नु पर्दाखेरि चाहिँ मैले एज एन एक्टर चाहिँ किन हेरेँ भन्दाखेरि मैले केही कुरा गर्न नपुगेको भए मैले अर्को मुभीमा गर्न पाउँछु, सक्छु। मसँग भएको एबिलिटीहरू के के छ अझै र मैले के देखाउन सकेको छुइनँ त्यो अर्को मुभीमा देखाउन सक्छु भनेर चाहिँ मैले त्यसरी हेरेँ।
ओके, अमृतजीलाई कस्तो लाग्यो?
एकदमै राम्रो मुभी बनेको रहेछ। अख्तियारको पूर्व आयुक्त हुनुहुन्छ, म उहाँको नाम सम्बोधन गर्नु अख्तियार अनुसन्धान पूर्व आयुक्त सूर्यनाथ
करुणाजीको पनि पहिलो फिल्म होइन, आज कस्तो हिसाबले हेर्नुभयो एज अ कलाकार अर अडियन्स?
मैले चाहिँ कुनै बेला कलाकार जसरी हेरिरहेको छु, कुनै बेला धेरै जस्तो टाइम चाहिँ एज एन अडियन्स हेरिरहेको थिएँ होइन, किनभने मैले त्यहाँ जज गर्ने ठाउँ भन्दा नि बढी इन्जोय गर्ने ठाउँ हेर्न गएको थिएँ, त्यही भएर एज अ अडियन्स चाहिँ बढी हेरेँ।
ओके, यता हाम्रो सरलाई पनि देख्न सक्छौँ होइन।
अख्तियारबाट आउनुभएको छ सूर्य सर, यहाँलाई पनि स्वागत छ।
अख्तियारको पूर्व आयुक्तज्यू हुनुहुन्छ
अख्तियारको पूर्व आयुक्त सर हुनुहुन्छ सूर्य सर, यहाँ हुनुहुन्छ, सूर्यनाथ उपाध्याय सर यहाँ
सूर्यनाथ उपाध्याय।
कन्ट्रोल गर्न सकिनँ।
हुनुहुन्छ। उहाँसँग पनि हामी केही कुराहरू सोध्छौँ।
हुन त मैले दोस्रो पटक हेरेको हो।
जस्तै फिल्म हेर्दा तपाईँले कस्तो महसुस गर्नुभयो, भ्रष्टाचार बढिरहेको देशमा होइन, यसको बारेमा पनि जानकारी
एउटा पोइन्ट छ, त्यही कन्ट्रोलै भएन मेरो
विशेष सरकारी कर्मचारीहरूले हेर्नुपर्छ भन्ने कुरा पनि
मैले फिल्म हेर्दाखेरि एउटा कुरा
मैले
आयो होइन।
के भनेदेखि फिल्म भनेको एउटा ज्यादै सशक्त माध्यम हो कुनै इस्युलाई भन्नुको लागि।
त्यो कलाकारको रूपमा हेर्दा पनि त्यही फिलिङ आयो, एज एन अडियन्स हेर्दा पनि त्यही फिलिङ आयो कि त्यो एउटा पोइन्टमा बस्दा बस्दै सबै स्तब्ध
यदि तपाईँ चाहिँ प्रिन्ट मिडिया या अरू मिडिया भन्दा पनि फिल्म भन्ने कुरा ठ्याक्कै मान्छेको हृदयलाई छुने फिल्म हो।
के त्यस्तो फिलिङ भयो, एकदम
यसले दुईटा कुरा चाहिँ नि देखाएको छ। एउटा कुरा के भने कसरी नयाँ पुस्तालाई यो फिल्म यो भ्रष्टाचारले एफेक्ट गरिरहेछ र समाजमा चाहिने नयाँ पुस्ताहरू जुन विदेश गइरहेछन् त्यसले भ्रष्टाचारले कसरी तिनीहरूलाई विदेशमा जानको लागि प्रेरित गरिरहेछ, त्यो एउटा चाहिँ यसले दिएको।
सबभन्दा देखिरहेको छु आँखामा है, त्यही हो। अब प्रोफेसन बेग्लै भए पनि मान्छे त मान्छे नै हो नि, मान्छेको मुटु त्यही नै हो, मन त्यही हो, टच गर्ने टच सबैले भएको छ।
दोस्रो मेसेज यसको के हो त भन्दाखेरि भ्रष्टाचार जसले गर्छ एकछिनको लागि चाहिँ आनन्द उसलाई होला, तर कालान्तरमा त्यसलाई पोलि नै रहन्छ भन्ने कुरा पनि यसले दिएको छ।
मसँग पनि पत्रकारहरू हुनुहुन्छ, कलाकारहरू सँगै थियौँ हामी, रमिटाउन दिदीहरू सँगै थियौँ, सबै स्तब्ध हुनुभएको थियो, सबैले टच भयो।
त्यस कारणले यो ज्यादै सफल मुभी हो। र मलाई लाग्छ के भने मुभी भनेको कुरा के हो त भने रोमान्स मात्रै त्यो होइन, यो मेसेज दिने हो। र हाम्रो देशमा जे जति कुराहरू भइरहेछन्, जस्तै धेरै युवाहरू पलायन भइरहेका छन्, धेरैलाई चाहिँ विश्वास छैन यो देशमा यहाँ केही हुन्छ भनेर, त्यस्ता त्यस्ता विषयहरू निकालेर फिल्म बनाइयो भने त्यो फिल्म चाहिँ ठ्याक्कै मान्छेको हृदयलाई छुन्छ र त्यसले चाहिँ देशप्रति आस्था र देश बनाऊँ भन्ने चाहिँ एउटा भावना पनि विद्यार्थीहरूलाई नयाँ चाहिने पुस्तालाई आउँछ।
होइन, अलिकति मलाई सर्यो पनि अलिकति।
त्यस कारणले म यो फिल्म बनाउनेहरूलाई धेरै धन्यवाद दिन चाहन्छु र अरू भविष्यमा पनि यस्ता फिल्महरू, यस्ता राष्ट्रिय इस्युका फिल्महरू बनुन् भन्ने
जस्तै फिल्मले त बोल्यो, तर यो कथा जसरी फिल्मले बोलिरहेको छ होइन, त्यसलाई सबै माझ त फिल्मले अब अहिले चलिरहेको बेलामा सबैले फिल्म त हेर्न सक्नुहुन्न, तर यो फिल्मलाई माथि उठाउन अथवा सबैलाई हेराउनको लागि चाहिँ तपाईँ आफ्नो ठाउँबाट कस्तो कदम चाल्नुहुन्छ?
मैले चाहिँ सबैजनालाई भन्न सक्छु कि यो फिल्म हेर्नुहोस् भनेर। र फिल्महरू चाहिँ नि मधेसमा पनि देखिनु पर्यो, यो फिल्मलाई पहाडमा पनि देखाउनु पर्यो। र खास गरेर अहिले के छ त भन्दाखेरि देश सङ्घीयतामा गएको छ, त्यस अवस्थामा चाहिँ अधिकार पनि तलतिर पनि गएको छ। त्यसका त्यो अधिकार जाने, पैसा जाने अवस्था भएपछि भ्रष्टाचार बढ्न सक्छ।
तर त्यस कारणले यो इस्युलाई राष्ट्रिय इस्युको रूपमा लिएर हामीले तल त सकेसम्म तललाई पनि यो कुरा जाओस् भन्ने मेरो भनाइ हो, देशका सबै कुनाहरू।
होइन, अब दुइटै फिल्म त अब त्यो हामीले नर्मली लिनुपर्छ दुइटा समयलाई चाहिँ नि, किनभने दुइटा नजुधिकन अब चान्सै छैन।
जस्तै अब यो फिल्म त बन्यो होइन, जस्तै एक एकवटा तीनवटा फिल्म जुधेर आज प्रदर्शनमा आएका छन्, यो फिल्मलाई हेर्नुपर्छ भनेर तपाईँ दर्शकलाई कसरी तान्नुहुन्छ?
तर हाम्रो पालामा तिनवटा भयो, अब नजुधाएको भए सबैलाई राम्रो हुन्थ्यो, किनभने सबभन्दा पहिले तिजको दिन हामीले सबै पत्रकार जम्मा गरेर डेट एनाउन्स गरे हो।
हामीले यो विषय र खास गरी भ्रष्टाचार नियन्त्रणको निकायमा रहने, भ्रष्टाचार हुने र भ्रष्टाचारलाई कम गर्ने विभिन्न क्षेत्रमा सम्बद्ध व्यक्तिहरूलाई हामीले बोलाएका छौँ हेरिदिनका लागि, प्रसारित गर्नका लागि।
अब त्योभन्दा पछि अरू दुइटा आउनुभयो होइन। अब त्यसो अब हाम्रो त केही पनि दोष छैन। अब सबैले खर्च गरेको छ, लगानी गरेको छ, सबैमा दर्शक जुटेको छ।
यो इस्युलाई हामीले मात्रै भनेर हुँदैन, त्यसको त्यही स्वरूप हामीले हाम्रो साथमा अहिले भर्खरै हामीले अख्तियार अनुसन्धान दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्याय सर आउनुभयो।
मैले कहीँ बुझ्नु पाएको छैन। म त यहाँ सघाइरहेको पनि त्यसपछि आएर अरूको रेस्पोन्स।
त्यो बाहेक थुप्रै अभियन्ताहरू पनि हाम्रो साथमा हुनुहुन्छ, उहाँहरू मार्फत पनि सन्देश जान्छ र तपाईँको च्यानल मार्फत पनि मै यही सन्देश सम्प्रेषण गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। अब आज उपस्थित युवा पुस्ताहरूले पनि पक्कै लेख्नुहुनेछ यो सिनेमा विशुद्ध भ्रष्टाचार भनिरहँदाखेरि त्यही मात्रै हो कि मोनोटोनस हुन्छ कि भन्ने पनि छैन। उहाँहरू मार्फत यो पूर्ण मनोरञ्जक छ भन्ने पनि मेसेज जान्छ र म यही मार्फत अनुरोध गर्छु, तपाईँले सबैले एकपल्ट हेरिदिनुहोस्, किनभने यो अभियान पनि हो, यो तपाईँ दर्शक मात्रै हुनुहुन्न, तपाईँहरूले हेरिदिनु भयो भने अरूले पनि, तपाईँ आफैले पनि यो सन्देश लान पाउनुहुन्छ र हामीले दर्शकलाई केवल दर्शक मात्रै नभएर यो अभियानको अभियन्ताको रूपमा पनि लिइरहेका छौँ।
मनोजजी, अब तपाईँ कतिको सन्तुष्ट हुनुभयो चलचित्रबाट चाहिँ? पर्सनली अब स्क्रिप्ट अनुसार चलचित्र बन्दैन भन्छन् नि त।
भर्खर भर्खर त्यही रहेछ। मैले चाहिँ कस्तो भन्दाखेरि यो सुटिङमा जति गरियो ती सबै चिज सम्पादनमा टेबलमा पुगेपछि नआउँदो रहेछन्, किन त्यो कथामा अनि त्यो प्रविधिमा निर्देशकको नियन्त्रणमा रहँदा रहेछन्। तर कथालाई न्याय गर्नुपर्छ। विषयवस्तुको बारेमा अझै पनि मलाई डर लागिरहेको थियो। निर्माताले, विशेषतः निर्देशकले म रङ्गमञ्चबाट आएको कलाकारलाई त्यो क्यामेरामा बाँध्न नसक्नु होला कि, म धेरै छाडा होला कि भन्ने डर थियो। निर्देशक पूर्ण रूपमा सफल हुनुहुन्छ। अब मैले आफूलाई परिमार्जन गर्ने थुप्रै ठाउँ छ, तर छि गजुरेल के गरिस् भनेर मै पनि भन्ने हैसियत पनि छैन। It's not bad.
फिल्ममा चाहिँ मनोज गजुरेलकै वास्तविक कहानी पनि थोरै बोकिएको हो कि?
मैले अख्तियार पूर्व आयुक्तलाई प्रश्न,
खोइ थाहा छैन, अब त्यो चाहिँ तपाईँले कसरी बुझ्नु हो?
जस्तै अब श्रीमतीको कुराहरूलाई लिएर त्यहाँनिर उठाइएको प्रसङ्गलाई।
त्यो करुणाको पात्र हो, करुणा श्रेष्ठको कुरा हो, मेरो होइन।
जस्तो मुभीमा चाहिँ एउटा करप्टेड कर्मचारीलाई मात्र प्रस्तुत गरियो तर पोलिटिक्सलाई काहीँ पनि छोएन।
होइन
पोलिटिक्सले कतिको बिगारेको छ नेपाल होइन, र किन छुवाइएन? तपाईँलाई त्यस्तो अब आफू फिल भयो कि भएन?
होइन, इस्यु चाहिँ यो त कस्तो हो भने नि, यो इस्यु हो। त्यो जुन भ्रष्टाचार गर्ने मान्छे हो त्यो पोलिटिसियन पनि हुनसक्छ, अरू पनि हुनसक्छ।
त्यसलाई छुवाउन आवश्यक थियो कि थिएन फिल्ममा चाहिँ?
त्यो अर्को विषय हो, त्यसको फेरि बेग्लै फिल्म बन्न सक्छ त्यसको, होइन। अब सबै कुरा चाहिँ एउटै फिल्ममा चाहिँ छुँदा फेरि त्यसको जुन इफेक्ट हो त्यो इफेक्टमा असर गर्छ।
जस्तो एउटा कर्मचारीलाई करप्टेड बनाउनको लागि उसको परिवारको मात्रै हात हुन्छ त?
होइन, परिवारको मात्रै हात हुन्छ होइन कि त्यसको पनि हात हुन्छ भन्ने। यसका धेरै वातावरणहरू छन्, धेरै डाइमेन्सनहरू छन्, तर जुन डाइमेन्सनलाई यसले लिएको छ कि तपाईँले बिर्सनु हुँदैन कि फिल्म भनेको एउटा चाहिँ डकुमेन्ट्री होइन, यो फिल्म हो, कथावस्तुमा आधारित हुनुपर्छ। त्यस कारणले डकुमेन्ट्रीको जस्तो मेसेज जाने हुँदैन फिल्म। फिल्ममा यसका रोमान्स पनि हुन्छन्, नयाँ पुस्ताको कमिटमेन्ट पनि हुन्छ, एउटा कथामा चाहिँ त्यो बुनिएको हुन्छ। त्यस अवस्थामा यसले जे कथा बुनिएको छ त्यो चाहिँ बिल्कुल सफल छ।
पुग्दो।
हस्, thank you so much.